नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग गुठी संस्थान ललितपुरका प्रमुख वैकुण्ठ आचार्य हुनुहुन्छ। आज भोटो जात्रा ललितपुरको जावलाखेलमा विशेष कार्यक्रमसहित भोटो देखाउने प्रचलन रहेको छ। यो सदियौँदेखि परम्परा हाम्रो रहेको छ। यसमा विभिन्न व्यक्तिहरूको सहभागिता हुने गर्दछ, स्थानीयहरूको सहभागिता हुने गर्दछ र त्यसैगरी राष्ट्राध्यक्ष राष्ट्रपतिको पनि यसमा सहभागी हुने गर्दछ। र आज भोटो जात्रा देखाउने यो परम्परा धेरै लामो समयदेखि जारी रहेको छ र वर्षा र सहकालको देवता रातो मच्छिन्द्रनाथको जुन यो जात्रासँग जोडिएको प्रसङ्ग पनि छ, यो काठमाडौँ उपत्यकाको लामो जात्राको रूपमा पनि रातो मच्छिन्द्रनाथको रथयात्रालाई लिने गरिन्छ र हाम्रो धर्म, संस्कृति, परम्परा, चाडबाडमा हामी निकै धनी छौँ र यसको प्रवर्धन, संरक्षण र जगेर्ना गर्नु हामी सबैको दायित्व पनि हो। र आज भोटो जात्रामा जावलाखेलमा विशेष गरेर मनाइने यो पर्वलाई, यो जात्रालाई कसरी लिने गरिन्छ, गुठी संस्थानले के गर्न खोजिरहेको छ र यो जात्रालाई अझ बढी चिनाउनको लागि के कस्तो प्रयास हुनुपर्दछ, नेपालको चिनारीको रूपमा रहेको यो रातो मच्छेन्द्रनाथको रथयात्रा र सँगसँगै भोटो जात्रासँग जोडिएको विषयमा आज हामी कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
अब यो रातो मच्छेन्द्रनाथको रथ र सँगसँगै भोटो जात्रा, अब यो सात गाउँसँग जोडिएको यसमा प्रसङ्ग पनि छ हैन।
हजुर।
आजको यो भोटो जात्रालाई गुठी संस्थानले यसलाई कसरी मनाउन खोजिरहेको छ, कार्यक्रमहरू के के छ?
हजुर, साबिक परम्परादेखि नै यो भोटो जात्रा चाहिँ मच्छिन्द्रनाथको रथ यात्राको समाप्ति जावलाखेल पुगेको चौथो दिनमा देखाइने परम्परा अनुसार आज चौथो दिन भयो र त्यसमा चाहिँ हामीले राष्ट्र प्रमुखको उपस्थितिमा सुरक्षा निकायको प्रमुखहरू र सम्पूर्ण प्रधानमन्त्री सो लगायतका व्यक्तिहरूको उपस्थितिमा हामी भोटो जात्रा नजर गराउँछौँ। खासमा चाहिँ यो भोटो जात्राको एउटा छुट्टै विशेष किसिमको किंवदन्ती पनि छ। यो चाहिँ भोटो साबिकमा चाहिँ कसरी आयो भन्दाखेरिमा नागलोकमा नागराजको छोरी बिरामी परिन्, उनी आँखा नदेख्ने भइन्। त्यसको लागि चाहिँ धेरै उपचार गराए नागले। अब केही नलागेपछि कसले के गर्न सक्छ भनेर चाहिँ यो खोजी गर्दै जाँदाखेरिमा चाहिँ पाटनमा गुभाजुहरू धेरै हुन्छन्, उहाँहरूले उपचार गर्न सक्छन्, ल त्यहाँबाट चाहिँ ल्याउनु भनेर नागराजले चाहिँ एकजना नागलाई पठाए। अब नागले चाहिँ गुभाजु को हो, वैद्य को हो चिनेनन्। अनि उनले चाहिँ एकजना खेतमा काम गरिरहेका किसानलाई यही होला गुभाजु, गुरुजु, वैद्य भनेर समाएर लिएर गए। अनि एकदम अब नागलोकमा चाहिँ त्यो देखेपछि ऊ तर्सिन थाल्यो। राजाले भने मेरो छोरीको आँखा ठिक पारिदिनु पर्यो, उपचार गरिदिनु पर्यो। उनलाई केही पनि थाहा थिएन, डरले चाहिँ आफ्नो कान आफै माड्न थाले। त्यसबाट चाहिँ मैल निस्क्यो, काम गरिराखेका किसान। अनि त्यो चाहिँ ल अब अत्तालिएर चाहिँ यही चाहिँ भनेर नागराजको हातमा राख्दै दैव संजोग चाहिँ नागको छोरीको आँखा निको भयो।
ठिक भयो।
ठिक भइसकेपछि नागले खुसी भएर के माग्छौ त माग भन्दाखेरिमा उनले चाहिँ राजाले नै लगाइरहे भोटोमा आँखा लगाएछन्, यही भोटो बक्सियोस् भनेपछि नागले ल लैजाऊ भनेर भोटो दिएर पठाए। त्यो भोटो चाहिँ ल्याएर अब किसानले लाएर बस्ने, दिनभरि खेतमा काम गर्दा आलीको डिलमा राख्ने, पछि चाहिँ बेलुका घर जाँदा लिएर जाने गर्थे। एक दिन चाहिँ त्यो भोटो भूतले चाहिँ चोरेर लगिदियो। बेलुका खोजे देखेनन्, दुखी भए, घर गए। मच्छिन्द्रनाथको रथ यात्रा को क्रममा रथ जात्रा हेर्नलाई किसान पनि गए र त्यही भोटो लाएर भूत पनि गयो।
भूत पनि गयो।
अनि त्यो उनले चाहिँ किसानले गएर यो त मेरो भोटो हो, मलाई नागराजले दिएको भोटो हो भनेर चाहिँ भने, उसले मेरो भोटो भने दुईजनाको तानातान भयो। त्यो कुरो लिएर तत्कालीन राजाका पास गए। भनेपछि यो तिमीहरूको हो भन्ने दशी प्रमाण के छ त? यो दशी प्रमाण नभएपछि चाहिँ ल जुन दिन दशी प्रमाण छ त्यो लिएर आउनु, त्यो दिन चाहिँ यो भोटो उसैको हुन्छ भनेर चाहिँ यो तबसम्म चाहिँ यो भोटो मच्छिन्द्रनाथको जिम्मामा रहन्छ र वर्षको एकपटक भोट यो रथ जात्रा समाप्तिपछि प्रदर्शन गरिन्छ। कसैले चाहिँ प्रमाण लिएर आएका बखत उसलाई दिइन्छ भन्ने परम्पराले गर्दाखेरिमा यो सर्वसाधारणको लागि यो राष्ट्र प्रमुखले चाहिँ फैसला गर्नुपर्ने भएर उहाँ उपस्थित हुनुपर्यो र सर्वसाधारणहरू चाहिँ कोही छ भनेदेखि यो प्रमाण लिएर आउन पर्यो, यो कसको हो भनेर देखाउने परम्परा अनुसार भोटो देखाए।
त्यो भोटो उसलाई चाहिँ दिइन्छ। त्यो बेलादेखि अहिलेसम्म कायम छ होइन?
त्यो बेलादेखि हजुर
भनेको अहिलेसम्म यो भोटो मेरो हो भनेर कसैले पनि दाबी प्रमाण गर्न सकेका छैनन्।
कसैले दाबी गरे छैनन्।
त्यो बेला त सकेनन् भने होइन, अब अहिले सक्ने कुरा त भएन।
हजुर हजुर
यो एउटा रमाइलो किंवदन्तीसँग जोडिएको प्रसङ्ग पनि छ।
हजुर
साँच्चीकै यो किंवदन्ती र त्यो बेलाको भोटो होइन, अब हिरा मणि माणिक्य के के जडित भनिएको थियो, अहिले पनि यसो हामीले देख्दा त्यो भोटोमा साँच्चीकै केही केही त जडित गरिएकै छ होइन।
हजुर हजुर
यो भोटो अहिले देखाइने भोटो चाहिँ कस्तो भोटो हो खास?
हजुर।
यो प्रतीकात्मक हो अथवा त्यस्तै खालको बनाइएको हो परम्परा जोगाउनको लागि? अब त्यही बेलादेखि भोटो भन्न त अलि नसकिएला पनि होइन?
यो भोटो चाहिँ पछि बनाएको भन्ने कुनै प्रमाण छैन।
ए, प्रमाणै छैन।
त्यो चाहिँ साबिकदेखि बनाएको त्यही नै भोटो हामीले देखाइरहेछौँ।
जुन बेलादेखि देखाउन थालियो त्यही नै भोटो हो।
र त्यो भोटो योभन्दा अगाडि म त्यहाँ कार्यालय प्रमुख रहँदा पनि मैले भोटो देखाएको छु। त्यो विशेष अब कस्तो हुन्छ भने हामीले त्यो राष्ट्र प्रमुखको अगाडि लाछाप लाउनुपर्छ, उहाँकै निकाल्नको लागि लाछाप खोल्नुपर्छ र भोटो प्रदर्शनपछि फेरि हामी लाछाप लाएर बन्द गराउनुपर्छ।
त्यो निकाल्नको लागि।
अब त्यसको त्यो भोटो चाहिँ हामी यत्रो थैलीमा राख्छौँ, सानो थैलीमा पट्याएर राख्छौँ।
पट्याएर राख्नुहुन्छ।
त्यो कपडा बिग्रेको पनि छैन अहिलेसम्म, नत्र हाम्रो सामान्यतया हाम्रो घरको कपडाहरू त एक वर्ष दुई वर्ष एक वर्ष चाहिँ पोको पारेर राख्यो भने त लाउनै नहुने जस्तो त्यो खुम्चेर गएको हुन्छ।
किरा लाग्ने हो।
त्यो कपडा एकचोटि सर्लक्क खोल्दाखेरिमा सर्र कपडा खुल्छ, कहीँ त्यो दाग लागेको पनि छैन भन्नाले अब त्यो कुनै चोटपटक जस्तो भनौँ न खोट लागेको छैन, त्यसमा मकिएको छैन, त्यो मडीमाडी केहरू टल्किराखेको देखिन्छ र त्यो वेटी नै हुन्छ।
मकिएको छैन भनौँ। ए
त्यो कारणले चाहिँ यो भोटो चाहिँ साँच्चै हो भने जस्तो फिल चाहिँ हुन्छ हामीले देखाउँदाखेरिमा। त्यो चाहिँ यो नागले नै दिएको भोटो होला है, यसमा चाहिँ अन्यथा छैन भने जस्तो।
यो भोटोलाई चाहिँ सुरक्षा भनौँ न, यसलाई चाहिँ कहाँ राखिन्छ, कसको जिम्मामा हुन्छ? यो गुठी संस्थानको जिम्मामा हुने हो कि कसको जिम्मामा हुन्छ?
यो 72 सालभन्दा अगाडि चाहिँ हाम्रो मच्छिन्द्रनाथ जहाँ जहाँ गयो भोटो उहाँकै पासमा हुन्छ र हाम्रो पानीजुहरू हुन्छन् पुजारीहरू, उहाँहरूकै जिम्मामा राखिन्छ। हामी 15-15 दिनमा चाहिँ उहाँहरूको पालो फेर्दाखेरिमा एकले अर्कालाई बुझाउँछौँ। हामी कार्यालयको प्रतिनिधि साक्षी बसेर त्यो भोटो लगायतका अरू गरगहनाहरू पनि हुन्छन्, त्यो भोटो बुझाउँथ्यौँ। अहिले चाहिँ 72 सालको भूकम्पले चाहिँ हाम्रो बुगमतीमा रहेको मच्छिन्द्रनाथको मन्दिर पुरै भत्क्यो र अझैसम्म पनि निर्माण सकिएको छैन। त्यसको लागि हामीले छुट्टै अस्थायी मन्दिर बनाएर चाहिँ भगवान राखेका छौँ। त्यो बिचमा चाहिँ हामी प्रहरी सुरक्षामा त्यहीँको भण्डारणमा प्रहरीको सुरक्षामा हामीले अहिले भोटो राख्ने गरेका छौँ।
अहिले चाहिँ कहाँ छ यो? अब आज देखाउने भोटो चाहिँ कहाँ, कुन ठाउँमा छ?
आज बुगमतीमा छ हजुर।
बुङमतीमा छ होइन, जावलाखेलभन्दा पर।
अब पर बुगमतीबाट अब अहिले बिहान 8 बजे ल्याउने भनेर हामी पुरातत्व गुठी संस्थान, त्यहाँको स्थानीय पुजारी र प्रहरी लगायतको मुचुल्का बनाएर त्यो भोटो ल्याएर हामी मच्छिन्द्रनाथको रथमा राख्छौँ र समय भएपछि बेलुकाको समयमा त्यो लाछाप देखाएर भोटो खोलेर प्रदर्शन गराउँछौँ।
भनेको अहिले चाहिँ भोटो चाहिँ त्यो चाहिँ छाप लगाएर, लाहा छाप लगाएर सिलबन्दी रूपमै छ।
सिलबन्दी रूपमै छ,
त्यो केमा रहन्छ खास? यो बाक्सामा रहन्छ कि बाक्सामा रहन्छ?
बाक्सामा रहन्छ। हजुर,
त्यसलाई खोल्नको लागि चाहिँ सबैको सहमति बिना खोल्न पाए।
बाक्सामा लाछाप हुन्छ होइन। लाछाप खोल्नलाई नै चाहिँ हामीले त्यो मुचुल्का बनाउँछौँ, मुचुल्का सबैको चाहिँ मुचुल्का भएपछि त्यो खोल्छौँ, लाछाप चेक गर्छौँ र भोटो चाहिँ ल्याएर हामी पुजारीको जिम्मामा छोड्छौँ आज दिनभरिलाई।
भनेको यो भोटो हामीले देख्दै आइरहेको भोटो फेरिएको छैन हैन?
हजुर
यो जस्तो अवस्थामा थियो पहिला त्यस्तै अवस्थामा यसै गरी नै यो सिलबन्दी गरिन्छ र प्रत्येक वर्षको यो मच्छेन्द्रनाथको रथ यात्रा समापन गर्ने क्रममा भोटो जात्रा देखाइन्छ हैन?
हजुर देखाइन्छ। हजुर
यो हामीले सुनेको नि बाहिर हल्ला हामी सुन्छौँ, यो सक्कली भोटो कहाँ हो र, यो त नक्कली, सक्कली त बाहिर गइसकेको छ भने, किनभने हामीसँग त धेरै हाम्रा चाहिँ परम्परागत जुन पुराना मूर्तिहरू चाहिँ हामीले बाहिरबाट चाहिँ यो फेरि यता नेपालभित्र आएको कुरा पनि हामी पटक पटक सुनिरहेका छौँ होइन?
हजुर हजुर
यो भोटो पनि यस्तै हो भनेर कतिपयले त्यसरी चाहिँ त्यो एउटा यो नक्कली हो, यो सक्कली भोटो त बाहिर गइसकेको छ भन्ने कुरा हामी सुन्छौँ। यहाँले सुन्नुभयो होला त्यो, कस्तो लाग्छ यो सुन्दाखेरि चाहिँ?
हजुर। अब यस्तो सर, अब यसमा भन्नलाई केही जाँदैन होइन। ती अहिलेको मिडियाको जमानामा सामान्य कुरा त कसैबाट लुक्ने छिप्ने हुँदैन, तर अब बाहिर कहाँ छ त त्यो फोटो त कहीँबाट आउनु पर्थ्यो त्यत्तिकै चाहिँ भनेर कमसेकम यत्रो मिडियाको उसमा चाहिँ कसैले लगेको थियो भनेदेखि त्यसको फोटो आउनु पर्थ्यो, अथवा यो भोटोको जाँच पनि त गरिएको छैन नक्कली हो कि सक्कली हो भनेर।
त्यतिकै होइन?
हुन त मापदण्ड पनि छैन होला अब यसलाई चाहिँ कसरी सक्कली कसरी नक्कली भन्ने कुरोमा, तर कमसेकम यसको डुप्लिकेट भोटो कतैबाट निस्किया भएदेखि त्यो दुईटा चाहिँ म्याच गरेर चाहिँ अनि सक्कली र नक्कली भन्ने कुराहरू आउँथ्यो होला।
छैन, नक्कली।
मलाई जहाँसम्म लाग्छ यो अफवाह मात्रै हो, यो हल्ला मात्रै हो, यसमा सत्यता भएको मलाई चाहिँ विश्वास छैन।
यहाँले चाहिँ अब यहाँले पनि भोटो त समाउनु भएको होला होइन?
हजुर हजुर
त्यो भोटो समाउँदाखेरि चाहिँ अरू भोटो अथवा अरू कपडाहरू समाउँदा र त्यो अहिले मच्छेन्द्रनाथको रथयात्राका क्रममा आज देखाइने भोटो चाहिँ छाम्दाखेरि, त्यसलाई चाहिँ छुँदाखेरि, स्पर्श गर्दाखेरि तपाईँलाई कस्तो हुन्छ?
हजुर। त्यो कुनै पनि हामीले अहिले प्रचलनमा आएको कपडासँग म्याचै हुँदैन। त्यो छुट्टै त्यो समाउँदाखेरिमा एकदम सफ्ट खालको रुवा समात्या जस्तो हुन्छ र त्यो वेटी पनि छ मोटामोटी, अब ठ्याक्कै त भन्न सकिँदैन, जोख्या छैन, उ गरेको छैन, हाराहारी आधा किलोको जस्तो चाहिँ फिल हुन्छ त्यो देखाउँदा।
ए
अब त्यो राष्ट्र प्रमुखहरू त्यत्रो जनमानसको बिचमा हामीलाई पनि सीमित समयमा देखाउन पर्यो, त्यो अब विशेष प्रकारको अब त्यति बहुमूल्य भोटो हामीले चाहिँ छिटै निकाल्छौँ। त्यो राष्ट्र प्रमुखले भन्नासाथ पहिला भगवान्लाई देखाउँछौँ, राष्ट्र प्रमुखलाई देखाउँछौँ र चार सुरबाट सर्वसाधारणलाई देखाउँछौँ र हामी त्यो सकिनासाथ फेरि प्याक गरिहाल्छौँ। त्यसैले त्यो भोटो हामीले जति महसुस गर्न पाउँछौँ त्यतिन्जेलमा त्यो कुनै पनि कपडासँग म्याच हुने खालको छैन।
यो अब हामीले कतिपय चाहिँ यो अब धार्मिक आस्थासँग जोडिएका कुराहरूमा हामी यो कुनै पनि वस्तु अथवा मूर्तिलाई पनि जगाउने हाम्रो प्रचलन छ होइन?
हजुर
प्राण प्रतिष्ठा गर्ने कुराहरूमा पनि हामी सुनिरहेका छौँ। कुनै पनि मूर्तिलाई चाहिँ त्यो मूर्तिमा रूपान्तरण, भगवानमा रूपान्तरण गर्नको लागि प्राण प्रतिष्ठा गर्ने चलन छ। र यो भोटोमा यससँग जोडिएका जुन यो अब धार्मिक आस्थासँग जोडिएका अथवा प्रतिष्ठासँग जोडिएका कुराहरू होइन, यो किन यसमा चाहिँ यो अहिलेसम्म पनि यसले जुन आफ्नो मूर्त रूप लिइरहेको छ होइन, त्यसबारेमा यहाँहरू गुठी संस्थान अथवा अरू पुरातत्व विभाग लगायतका अरू निकायहरूले यसबारेमा केही सोधी खोजी गरेको अथवा अनुसन्धान गरेको केही छ?
हजुर। भोटोकै लागि भनेर थप त्यस्तो गरे त केही पनि छैन। यो खास गरी मच्छिन्द्रनाथसँग जोडिएको विषय भयो। मच्छिन्द्रनाथ भगवानको चाहिँ अब सम्पूर्ण प्रक्रियाहरू हामी पुरा गर्छौँ र अन्तिममा चाहिँ भोटो जात्रा भनौँ अथवा भोटो प्रदर्शनीको लागि चाहिँ त्यही किंवदन्ती जोडिए बाहेक अरू अहिलेसम्म त्यस्तो थप अनुसन्धान भएको अथवा थप केही भएको प्राण प्रतिष्ठा, अब त्यो त प्राण प्रतिष्ठाहरूको विषय त यसमा सायद नजोडिएला पनि, किनभने त्यो अमूर्त चिजै हो। त्यस्तो केही गरेको छैन अहिलेसम्म।
भनेको अब त्यो बुङमतीमा रहेको भोटो जुन सुरक्षित रूपमा राखिएको छ त्यसलाई जावलाखेलमा ल्याइन्छ, त्यसको साइत हुन्छ?
हजुर, साइत हुँदैन, भोटो जात्राको साइत हुँदैन।
साइत हुँदैन, भोटो जात्राको साइत हुँदैन, तर यो रातो मच्छिन्द्रनाथको समापन गर्ने साइत चाहिँ निकालिन्छ क्यारे।
यो हामी 30बाट पश्चिम यात्रा भन्छौँ, त्यो क्रममा चाहिँ हामी साइत ज्योतिषबाट साइत निकालेर पश्चिम यात्रा गराउँछौँ। साइत चाहिँ त्यहाँ मात्रै हुन्छ, नत्र हाम्रो रथ निर्माणको चाहिँ तिथिमितिको आधारमा हुन्छ। अब वैशाख कृष्ण प्रतिपदादेखि हामी हामुकी पूजा भन्छौँ, साइत पूजा गरेर सुरु गर्छौँ। वैशाख शुक्ल प्रतिपदाको दिन हामी रथारोहण गराउँछौँ भगवान्लाई र त्यसको चौथो दिनमा चौथी तिथिको दिनदेखि हामी रथयात्रा सुरु गर्छौँ।
अब यो अर्को कुरा चाहिँ यो सप्तपाताल पोखरी पहिला थियो, पछि मासिएको कुराहरू आयो र फेरि अहिले ललितपुर महानगरपालिकाले त्यसलाई यो सप्तपातालकै स्वरूपमा चाहिँ यो जात्रासँग जोडिएर होइन सप्तपाताल पनि यो यसपटक चाहिँ पुनर्निर्माण गरिएको भन्ने हामीले सुनेका छौँ होइन।
हजुर,
त्यो कहाँनिर छ सप्तपातालको पोखरी पुनर्निर्माण कहाँ गरियो र यसमा चाहिँ के के हुन्छ त उसो भए?
यो मच्छिन्द्रनाथको जात्रासँगै भन्दा पनि अब सप्त पाताल पोखरी चाहिँ हाम्रो लगनखेल छेउमा पर्छ। त्यहाँ चाहिँ नमुना मच्छिन्द्रको पछाडिपट्टि भनौँ, त्यो अहिलेसम्म हामीले प्रयोगमा ल्याएको अथवा यो रथसँग जोडिएकै विषय चाहिँ छैन।
नमुना मच्छिन्द्र सँगै पछाडिपट्टि।
तर अब त्यो साप्त पाताल पोखरीसँग यो रथ जात्रासँग जोडिएको केही किंवदन्तीहरू चाहिँ सुनिन्छ। तर अब खासमै चाहिँ अब प्रयोगमा आयो भने थप कुराहरू जानकारी होला।
ए अहिले चाहिँ यो ललितपुर महानगरपालिकाले त्यो जुन अवशेषको रूपमा रहेको त्यसलाई पुनर्निर्माण गरेर यो सप्तपाताल ललितपुरको एउटा चिनारीको रूपमा रहेको त्यो बेलाको सप्तपाताल लाई पुनर्निर्माण गरेर योसँग रातो मच्छिन्द्रनाथको रथयात्रासँग पनि जोडिएर हेर्ने गरिएको छ होइन।
पुनर्निर्माण। हजुर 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 हजुर
अब अहिलेको समयमा चाहिँ यो समयअनुसार नै हाम्रो पर्व संस्कारहरू, संस्कृतिहरू होइन, रीतिरिवाजहरू चाहिँ कता कता भुल्दै गइरहेको होइन, केही केही कुराहरू छोड्दै गइरहेको, कुनै कुनै कुराहरू चाहिँ अझ त्यसको चाहिँ महत्त्व चाहिँ बढी नै रहेको छ र केही केही कुराहरूमा चाहिँ यो अलिकति समयले चाहिँ त्यसलाई चाहिँ छोड्दै गइरहेको कुराहरू पनि हामी सुनिरहेका छौँ होइन।
हजुर
अब यहाँ गुठी संस्थानमा हुनुहुन्छ, अब यससँग सरोकार राख्ने विषयहरू पनि धेरै नै रहेको छ होइन।
हजुर
यो अब ठाउँको संरक्षण गर्नेदेखि लिएर जात्रा पर्वहरूलाई पनि उत्थान गर्ने कुराहरू आउँछ होइन।
हजुर।
तपाईँलाई कस्तो लाग्छ अहिलेको हाम्रो समय कुन रूपमा अगाडि बढिरहेको छ? हाम्रो यस्ता पर्वहरूको जगेर्ना संरक्षण गर्नको लागि नयाँ पुस्ता भनौँ अथवा पुरानै पुस्ता भनौँ, उनीहरूको भूमिका तपाईँले के पाइरहनु भएको छ?
समाजमा दुई पक्ष जहिले पनि हुने रहेछ। अब अहिले हाम्रो यही रातो मच्छिन्द्रनाथलाई हेर्दाखेरिको जनसहभागिता सहयोगहरू हेर्दा, सबै निकायहरूले गरेको कार्यहरू हेर्दाखेरिमा ओहो यो त झन् महत्त्व बढ्दै गएको फिल हुन्छ। अब कतिपय अब यस्ता कुराहरू पनि छन्, जस्तो हाम्रो मच्छिन्द्रनाथको रथ यात्राको क्रममा ठाउँमा काहीँ केही दुर्घटना भयो अथवा रथ पुनर्निर्माण गर्नुपर्ने अवस्था भयो भने हामी भगवान्लाई निकालेर पार्टीमा राख्ने चलन थियो र त्यो रथ निर्माण गर्यो, पुनः चाहिँ रथ यात्रा सुरु, रथ निर्माण गरेपछि रथयात्रा सुरु गरिन्थ्यो। अब यस्ता पार्टीहरू मासिँदै गएको देखिया छ। अब पहिला ती पानीजुहरू पुजारीहरू भनौँ हाम्रो, उहाँहरूले चाहिँ त्यही कसैको घरमा गएर अब बसेर त्यो बिटुलो हुने अथवा त्यो पुरा हुन नसक्ने भएको भएर पार्टीमा बस्ने भन्ने प्रचलनहरू थियो। त्यस्ता कुराहरू केही चाहिँ कम भयो। तर हेर्दाखेरिमा अब यो अहिले पनि हाम्रो मच्छिन्द्रनाथको रथमा प्रयोग हुने सामग्रीहरू हेर्ने हो भने जुटाउन असाध्यै जटिल अवस्थाका काठहरू लोप हुन लाग्यो। तर अब जहिले पनि हामी खोज्दाखेरिमा गाह्रो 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 हुन्छ, तर पुरा चाहिँ हुन्छ।
तर पुरा हुन्छ। भगवानको त्यहाँ चाहिँ एउटा आस्था पनि छ होइन, भगवान्लाई चाहिँ पुकार्दाखेरि त्यहाँ शक्ति पनि प्राप्त हुन्छ, नभए त यो त उहिले मासिनु पर्ने नि होइन।
हजुर, शक्ति पनि छ। हजुर, मासिन पर्ने यो
तर कुनै पनि बेलामा चाहिँ कुनै पनि वर्ष यो जात्रा रोकिएको छैन, रथ निर्माणमा चाहिँ यो सामान अपुग भयो भन्ने छैन, तर कठिनाइ चाहिँ छ होइन।
हजुर रोकेको छैन छ। हजुर,
यो रथ यात्रा निर्माणको लागि चाहिँ के कसरी खास यसको जोडजाम हुन्छ, कतिजना यसमा चाहिँ सहभागिता हुन्छ? एउटा रथ निर्माण गर्नको लागि यो त किनभने कुनै मेसिन यसमा प्रयोग हुँदैन, यो त मानिसको चाहिँ श्रमबाटै यसलाई चाहिँ बनाउने हो।
हजुर,
पाङ्रा हेऱ्यो भने त्यस्तै छ, यसको चाहिँ आकार प्रकार यो अनौठो खालको छ होइन। एउटा चिनारीको रूपमा पनि यो नेपालको चिनारीको प्रमुख यो रातो मच्छेन्द्रनाथ, अरू रथयात्रा पनि हामीसँग छ होइन। यसको जोडजाम र यसलाई बनाउने प्रक्रिया चाहिँ कस्तो गाह्रो, कति साह्रो, यसलाई चाहिँ हामीले कसरी जोडजाम गरिरहेका छौँ?
यो चाहिँ वास्तवमै जटिल प्रक्रियाहरू छ। धार्मिक परम्पराहरू प्रत्येक पाइलामा चाहिँ धार्मिक परम्परा पुरा गरेर चाहिँ गर्नुपर्ने हुन्छ। जस्तो यसपालि हामीले रथको पाङ्रा बनायौँ, त्यो पाङ्रामा प्रयोग हुने काठ चाहिँ हामीले सान्दान जातको काठ प्रयोग गर्नुपर्छ।
कुन जात भन्नुभयो?
सान्दान, हजुर, यो चाहिँ तराईको जङ्गलतिर पाइन्छ।
सान्दान। कहाँ पाइन्छ त्यो? ए
मैले एकचोटि फेसबुकमा हेरेको थिएँ, त्यो पाथिभराको जङ्गलमा चाहिँ रुख काट्दाखेरि चाहिँ अचम्मै भयो, माताको जङ्गलमा चाहिँ रुख काट्दाखेरि रगत आयो भनेर चाहिँ हेरेको थिएँ। तर वास्तवमा त्यो सान्दान जातको हो। मैले अनि त्यतिखेर फिल गरेँ, ए यहाँ पनि रहेछ, रगतकै जस्तो चोप ठ्याक्कै चाहिँ रगतै एक किसिमको निस्किन्छ त्यो काठबाट।
ए भने रातो रङ निक्लिन्छ काट्दाखेरि। जस्तो हामीले सालको काठ काट्दाखेरि जुन एउटा त्यसमा चोप आउँछ त्यो पनि अलिक कलर नै हुन्छ होइन,
हजुर, अलि कलर हुन्छ, तर त्यो चाहिँ ठ्याक्कै रगतै देखिन्छ हेर्दाखेरि, रातै पुरै सान्दानको त्यो जातको काठ ल्याउनुपर्छ।
रातै देखिन्छ सान्दान।
अनि फेरि अब हामीलाई चाहिँ त्यो सान्दान जातको रुखको गोलाइ 7 फिटभन्दा बढीको गोलाइको चाहिन्छ
ए त्यो पनि पाङ्राको लागि चाहिँ तास्दाखेरि सजिलो होस् भनेर।
पाङ्राको लागि चाहिँ। सजिलो भन्दा त्यो हामीले अब खासाहरू भन्छौँ, त्यसलाई सर्कल काट्नुपर्ने हुन्छ। त्यो काट्दाखेरिमा त अब पुरा सर्कल यसरी लिँदाखेरिमा सानो काठबाट त त्यो सर्कल निस्किँदैन, त्यही भएर चाहिँ त्यो उसको गोलाइ नै त्यो अब त्यो भने चाहिँ 100-200 वर्ष अगाडिका रुखहरू चाहिने हुन्छ हामीलाई। अब त्यसलाई चाहिँ पहिला रुख हेर्न जाँदैखेरि चिनो लाउने भन्छौँ हामी। चिनो लाउन जाँदा हाम्रो बाराही समुदायको, बोसी समुदायको, हाम्रो यो रथसँग जोडिएको काठको काम गर्ने हाम्रो बाराही जङ्गलमा रुख काट्ने बोसीहरू हुनुहुन्छ, उहाँहरूलाई लिएर गएर पूजा गरेर बलि दिएर त्यहाँबाट चाहिँ सुरु हुन्छ।
धेरै गाह्रो छ होइन त्यो, यो सब फटाफट गएर चाहिँ फटाफट रुख काट्ने चाहिँ होइन।
धेरै गाह्रो छ, आफ्नो हिसाबले काट्न पाइएन। त्यो सुरु गर्यो त्यसरी। अनि मध्य पूजा भन्यो फेरि बलि दिएर पूजा गर्नुपर्छ आदि सकिएपछि। फेरि सबै काठहरू अब हामीलाई पुग्ने भयो भनेपछि काटिसकेपछि सिद्ध पूजा गर्नुपर्छ। त्यो ल्याएर हामी चाहिँ बैलाक्षे, ललितपुरको बैलाक्षे भन्ने ठाउँमा बनाउँछौँ। त्यहाँ करुणामय चोक भन्ने पनि छ, त्यहाँ ल्याएर सुरु पूजा पनि हामी फेरि त्यसै गरी बलि दिएर सुरु गर्नुपर्छ। यो सुरु पनि फेरि हामी श्री पञ्चमीकै दिन सुरु गर्नुपर्छ। यदि श्री पञ्चमीसम्म हामीले काठ ल्याउन सकेनौँ भने त्यो पाङ्रा बनाउन मिलेन,
ए त्यसको अर्थ हुँदैन।
अर्थ हुँदैन, हामी बनाउँदैनौँ।
श्री पञ्चमी भन्दा अगाडि नै ल्याएर त्यसलाई पुरा चाहिँ कति चाहिन्छ भन्ने कुरा चाहिँ जोडजाम पहिले नै हुनुपर्दछ।
हजुर, काठ पहिल्यै गर्नु पर्यो। यसपालि पनि म हतार हतार गरेर गर्दा गर्दै अब हामीले प्रशासनिक कामहरू सुरु गर्दाखेरिमा भदौदेखि सुरु गरेँ। यो श्री पञ्चमीको 2 दिन 3 दिन अगाडि मात्रै मैले काठ ल्याउन सकेँ। भनेपछि अब त्यो म अघि जोड्न खोजेको प्रसङ्ग, यो गाह्रो चाहिँ असाध्यै अब भएन कि भएन कि भने जस्तो हुन्छ, तर मच्छेन्द्रनाथले चाहिँ पुरा गरिदिनुहुन्छ।
पुरै गरिदिनुहुन्छ। अब यो तपाईँले चाहिँ सान्दानको रुख र पाङ्रा बनाउनको लागि र त्यससँग रथमा प्रयोग हुने जुन यो लामो आकारको के भन्छ त्यसलाई चाहिँ, जुन हामीले चाहिँ तल रथको चाहिँ भाग हुन्छ, तल पाङ्रा भयो, त्यसभन्दा माथि चाहिँ हामीले चाहिँ यो अग्लो जुन टुप्पोसम्म माथि मान्छेसम्म चाहिँ त्यहाँ जाने, त्यहाँबाट नरिवल खसाल्नेदेखि लिएर धेरै कुराहरू छ नि होइन।
हजुर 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 हजुर,
त्यो चाहिँ त्यो पनि काठ सान्दानकै काठको हो?
होइन, त्यो चाहिँ लसी भन्छौँ।
ए
त्यो लसी भने चाहिँ नेवारी भाषामा पानी जस्तो भने त्यो चाहिँ तलदेखि माथिसम्म त्यो बाहिरी भागमा राखिन्छ र त्योभन्दा बाहिर चाहिँ पटुका बान्ने भन्छन् रथको, त्यो बेतले बेर्ने मात्रै हो। त्योभन्दा भित्रको संरचना बान्ने ओर्ने कुराहरू अब छुट्टै छ। त्यो चाहिँ खास गरी अब यही रुख चाहिन्छ भन्ने छैन, त्यसको लागि चाहिँ हामी 16वटा प्रयोग गर्छौँ। त्यो सिँगै रुखै हो हुन चाहिँ तिनीहरू 16वटै रुखहरू प्रयोग हुन्छ। त्यसमा चाहिँ अब सामान्यतः अलि बलियो जातको जस्तो चिलाउने भन्यो, सौर जातका काठहरू अब यिनीहरू चाहिँ प्रयोग गर्छौँ।
भनेको प्रत्येक वर्षको रथयात्राको लागि हामीले पाङ्रा पनि सबै नयाँ नै बनाउँछ कि त्यसमा अलिक यो कुनै ठाउँमा चाहिँ बनाउनु पर्ने ठाउँ मात्रै बनाउने हो?
पाङ्रा चाहिँ हामी बनाउन पर्दा मात्रै बनाउँछौँ।
ए
पाङ्रा बिग्रिएको अवस्थामा हामीले सम्पूर्ण नयाँ बनाउने चाहिँ प्रत्येक 12 वर्षीय यात्राको क्रममा चाहिँ त्यो सुरु पाङ्रादेखि लिएर त्यसमा प्रयोग हुने सम्पूर्ण काठहरू नयाँ चाहिन्छ।
ए 12-12 वर्षमा चाहिँ यो रथ यात्रा गर्ने क्रममा चाहिँ सबै काठहरू चाहिँ फेर्नुहुन्छ यहाँहरूले, नयाँ नै रथ बनाउनुहुन्छ होइन?
हजुर, फेर्छौँ, नयाँ नै बनाउँछौँ।
होइन भने चाहिँ अरू अघि पछि चाहिँ अब कुन कुन ठाउँमा चाहिँ के के भाग बिग्रिएको छ, रथ यात्रा गर्नको लागि कति गाह्रो हुन्छ, सजिलो बनाउनुको लागि यहाँहरूले पाङ्रा फेर्नेदेखि लिएर रथको संरचना चाहिँ पुनर्निर्माण गर्नुहुन्छ होइन त?
हजुर हजुर हजुर
यो यहाँले अघि यो बाह्रबाट भन्नुभयो होइन, र यो काठ ल्याउने चाहिँ
हजुर हजुर
त्यो एउटा प्रत्येक वर्ष भनौँ न कति जति चाहिँ रुखहरू चाहिँ प्रयोग हुन्छ त उसो भए?
हजुर। अब पाङ्रा मात्रैको लागि हामी झन् 800 क्युफिट जति काठहरू प्रयोग गरौँ भयो हाम्रो। अब त्यो बाहेकको अरू काठहरू पनि हुन्छ। अब सम्पूर्ण काठहरू एकैपटक ल्याइँदैन। अरू काठहरू हामीले गोदावरी जङ्गलबाट ल्याएका छौँ। यो फलाट जातको काठहरू प्रयोग हुन्छ। फलाट जातको काठहरू यसपालि 1300 क्युफिट जति हामीले चाहिँ गोदावरी जङ्गलबाट ल्याएका थियौँ र सम्पूर्ण प्रयोग भएको छैन। आगामी वर्षलाई केही स्टक पनि बस्यो त्यसको लागि चाहिँ। समग्रमा अब सबै काठ नयाँ फेर्ने हो भने 2500 क्युफिटभन्दा माथि काठहरू चाहिने हुन्छ।
2500 क्युफिट चाहिँ हरेक वर्ष चाहिँ तयारी साइजको काठ हो।
त्यो चाहिँ तयारी साइजका काठहरू। हजुर
त्यसलाई अब तास्दा फाल्दा कति त अब त्यो खेर पनि जान्छ होइन रको रूपमा।
हजुर
अब यो अहिले हामीले भोटो जात्रा र रातो मच्छेन्द्रनाथको जुन रथयात्राको प्रसङ्ग गरी कुराकानी गरिरहँदाखेरि अब यसमा चाहिँ यो स्थानीयको जात्राको रूपमा त छँदै नै छ, यो देशभरिको जात्रा हो।
हजुर
हुन त अब काठमाडौँ उपत्यकामा अरू घोडे जात्रा, गाई जात्रा लगायतका जुन परम्परागत जात्राहरू स्थानीय रूपमा मनाउने जात्राहरू छन् होइन, उपत्यकामा बिदा पनि दिएको छ। योसँग जोडिएको चाहिँ अब यो सात गाउँवासीले संयुक्त रूपमा यसमा चाहिँ सहभागिता जनाउने कुरा पनि छ होइन, यसको प्रसङ्ग चाहिँ के हो खास?
हजुर। यो हाम्रो बुगमतीमा याकमिसा भन्ने हुनुहुन्छ। अब त्यो चाहिँ हामी रथ यहाँ साइत पश्चिम यात्राको साइत हेरेपछि यहाँको पानीजुहरूले फुल प्रसाद लिएर त्यहाँ निम्ता गर्न जानुपर्छ। त्यहाँ गएर चाहिँ निम्ता गरिसकेपछि त्यहाँका चाहिँ 7 गाउँ, त्यतिखेरका 7 गाउँ वरिपरिका 7 गाउँलाई चाहिँ निम्ता गरेर अब आज रथयात्रा, फलानु दिन रथयात्रा हुन्छ, तपाईँहरू पनि रथयात्रामा सहभागी हुन आउनु भनेर बोलाउने परम्परा रहिआएको।
भनेको एउटा चाहिँ खुसियाली, एउटा चाहिँ परम्परालाई चाहिँ देखाउनको लागि होइन, सबैको सहभागितामा यसलाई सम्पन्न गर्नको लागि यहाँ यो खालको परम्परा चाहिँ जोगाउनको लागि पनि भनौँ होइन, अरूलाई पनि सहभागिता गराएर यसलाई अझ रमाइलो बनाउँ होइन, यसको सार्थकता अझ बढाउँ भन्ने हिसाबले पनि हुन सक्ला।
हजुर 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 हजुर।
अब आज कति बजे चाहिँ यो भोटो जात्रा देखाइन्छ
आज ठ्याक्कै अब हाम्रो राष्ट्र प्रमुखको उपस्थितिमा अलिकति भर पर्छ।
भन्ने समय तोकिएको छैन अहिले?
समय चाहिँ अब हिजोसम्म मलाई जानकारी भएको थिएन, अब आज हुन्छ होला। आज म बिहानै यतै आएँ। लगभग अब 4:30-5 बिचमा भोटो जात्रा।
राष्ट्र प्रमुख आउनुभन्दा अगाडि चाहिँ त्यहाँ के के हुन्छ?
हामी त्यहाँ सुरक्षा निकायहरूको चाहिँ उपस्थितिमा अब त्यो जनमानसहरू, विशाल जनमानसहरू हुन्छ, भेला भएको हुन्छ, उहाँहरूलाई कतापट्टि व्यवस्थापन गर्ने, कतापट्टि चाहिँ अब सम्मान गारतहरू राख्ने, यी कुराहरू, अब आउने अरू भिआइपीहरू, अरू गेस्टहरूलाई कहाँ व्यवस्थापन गर्ने भन्ने कुराहरू अब ललितपुर महानगरपालिका, यो अब हाम्रै गुठी संस्थान अनि सुरक्षा निकाय, जिल्ला प्रशासन लगायत हाम्रो स्थानीय चाहिँ यो जात्रासँग प्रत्यक्ष जोडिएको ज्यापु समाज, उहाँहरूले चाहिँ भोलिन्टियरको जस्तो काम गरेर अब यहाँ व्यवस्थापन गर्ने कामहरू हुन्छ, तयारी गरिन्छ र भोटो नजर गराउनलाई चाहिँ बिना निर्विवाद रूपमा सम्पन्न गराउन पहल गरिन्छ।
अब यो छुटाउनै नहुने अथवा भन्नै पर्ने कुराहरू चाहिँ हुन्छ नि, अब यससँग जोडिएको गुठी संस्थानले गर्न लागेको अथवा भोटो जात्रासँग जोडिएको विषय केही छ?
भोटो जात्रा आफैमा महत्त्व छ। यसको चाहिँ अझ प्रचार प्रसार गरेर यसलाई अन्तर्राष्ट्रिय रूपमा चाहिँ अब अहिले यसपालि रथ यात्रा सुरु गर्दा हाम्रो ललितपुर महानगरपालिकाले चाहिँ राजदूतहरूलाई चाहिँ भोटो जात्रा नजर गराउने कार्यक्रम गरेर गराइयो। यसै गरी यो जात्रालाई पनि देश विदेशसम्म पुर्याएर यो त साह्रै अनौठो, यसमा धेरै धार्मिक परम्पराहरू जोडिएको, यो कुरा गर्ने हो भने दिनभरि कुरा गरे पनि एउटा रथको विषय नसकिने विषय भएको हुँदा यसलाई प्रचार प्रसारको चाहिँ अझै कमी छ, अझ हामीले गर्न सकेका छैन। त्यो विषयमा चाहिँ पहल गर्दाखेरिमा अथवा त्यो विषयमा प्रचार प्रसार भयो भने हाम्रो धार्मिक सांस्कृतिक परम्परा चाहिँ अझ राम्रो व्यवस्थित हुँदै जान्थ्यो होला भन्ने लाग्छ।
हस्, हामीसँग समय पनि सकिएको छ। यो भोटो जात्रा, रातो मच्छेन्द्रनाथको रथयात्रा होइन, यससँग जोडिएको वर्षा र सहकालका देवताका रूपमा पुजिने यो परम्परा हामीले धान्दै आइरहेका छौँ। हामीले जगेर्ना पनि गर्नुपर्छ, संरक्षण पनि गर्नुपर्छ। यहाँहरू गुठी संस्थानमा एउटा यो यसलाई संरक्षण गर्ने ठाउँमै हुनुहुन्छ। हामीसँग कुराकानीको लागि समय उपलब्ध गराइदिनु भयो, स्टुडियोमा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि यहाँ आएर केही शब्द राख्ने मौका दिनुभएकोमा यहाँहरूलाई पनि मेरो धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गुठी संस्थान ललितपुरका प्रमुख वैकुण्ठ आचार्य। भोटो जात्रा आज देखाइनेछ साँझमा, यो अपराह्नमा, र यसमा राष्ट्र प्रमुख लगायतका विभिन्न व्यक्तित्वहरूको सहभागिता हुने गर्दछ, स्थानीयहरूको सहभागिता हुने गर्दछ। यसले छुट्टै एउटा यो जात्राले छुट्टै उल्लास लिएर आउने गर्दछ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला हेभी न्युज खबर। नमस्कार।